दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देश विदेशका सयौं महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न भने नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले हामीसँगै रहनुहोला। कानुन सचिवले भने विप्लव र सिकेका लिन मिल्ने मुद्दा फिर्ता लिइसकिएको छ। अब के छुट्लान् त विप्लव पार्टीका भित्र गएका नेताहरू? यसबारेमा जानकारी। राजनीतिक मुद्दा फिर्ता लिन ल्याइएको केही नेपाल ऐनलाई संशोधन विधेयकको दफा 34मा फिर्ता। निलम्बित इन्सपेक्टर बिनु साई अदालतमा उपस्थित, यसबारेमा विशेष जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध कास्की अदालतमा मुद्दा दर्ता, अदालतले दियो यस्तो आदेश। छुटे कि छुटेनन् रवि लामिछाने, यसबारेमा महत्त्वपूर्ण जानकारी आजको समाचारमा। रासोपाका नेता कार्यकर्ता पोखरामा केन्द्रित। सरकारको धेरै फेरबदल र चकचक गर्ने च्याप्टर बन्द भएको गगन कुमार थापाको भनाई, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। साथै कुलमान घिसिङलाई कुनै पनि हालतमा प्राधिकरणबाट हटाउने अन्तिम तयारीमा ओली सरकार, यसबारेमा पनि जानकारी आजको समाचारमा। किराना पसलबाट लागू औषध बिक्री, 1.5 लाख ट्रामाडोल क्याप्सुल सहित एकजना प्रहरीको नियन्त्रणमा, यसबारेमा पनि विशेष जानकारी। रेड नोटिस जारी भएका जीवी राई पक्राउको नजिक भएको गृहमन्त्री रमेश लेखकको दावी, कहिले पक्राउ पर्छन् त, यसबारेमा पनि जानकारी। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले उक्साउन पुन कार्ड खेल्दै नेकपा माओवादी केन्द्र। देउबा प्रचण्डबीच भेटघाट बाक्लिएको माओवादी नेताको खुलासा। प्रधानमन्त्री ओली नेतृत्वको सरकार धेरै दिन नटिक्ने ठकुवा। रवि लामिछाने बारे निकै ठुलो खबर। आफ्नो चरित्र हत्या गरेको भन्दै साइबर ब्युरो पुगिन समीक्षा अधिकारी। अन्य विविध समाचार छन्। दुर्गा प्रसाईले गरे ओलीको भण्डाफोर र रासोपाबारे ठुलो खबर। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। किन प्रधानमन्त्री केपी शर्मा ओली बारम्बार नेपाली कांग्रेससँग 84को निर्वाचनसम्म कायम रहने स्पष्टीकरण दिइरहेका छन्? प्रधानमन्त्री ओलीले बारम्बार सरकार ढल्दैन र सहमति अनुरूप शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने भनिरहनुले ओली त्रसित रहेको टिप्पणी गर्न थालिएको छ। अझ नेपाल प्रिमियम लिग एनपीएलको समापन समारोहमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादीका नेता तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको उपस्थितिले ओलीप्रति आशंका गर्नेहरूलाई बल पुगेको छ। समापन समारोहमा प्रधानमन्त्री ओली अनुपस्थित रहे भने देउबा र दाहाल उपस्थित थिए। प्रमुख अतिथिका रूपमा शेरबहादुर देउवालाई बोलाइएको भए पनि शनिबार बिहान प्रचण्डको सचिवालयले क्यानका अध्यक्ष चतुरबहादुर चन्दलाई फोन गरेर आफूहरू पनि खेल हेर्न आउन लागि जानकारी गराएका थिए। चन्दका अनुसार प्रमुख अतिथिमा देउवालाई बोलाइसकिएको जानकारी गराइएको भए पनि प्रचण्डको सचिवालयले केही फरक नपर्ने र आफूहरू पनि सहभागी हुने बताएपछि क्यानले व्यवस्थापन गरेको थियो। सार्वजनिक मञ्चहरूमा 2083 असारमा आफ्नो कार्यकाल सकिएपछि कांग्रेसका सभापति शेरबहादुर देउवा चुनावसम्म प्रधानमन्त्री रहने सहमति सुनाउने गरेका ओलीले क्यानको समापन समारोहका बारेमा अहिलेसम्म केही बोलेका छैनन्। उत्पीडित जातीय मुक्ति समाजको 37औं स्थापना दिवसका अवसरमा शुक्रबार आयोजित कार्यक्रममा ओलीले सरकार अहिले भरे नै ढल्छ भनेर धारे हात लगाइरहेको सुनाए। हामीले सुशासन र विकास फेरि फर्काएर मुलुकलाई गन्तव्यमा लानेछौँ। ओलीले भने हाम्रो सरकारलाई सराप्नेहरू पनि नभएका होइनन्। सरकार ढल्छ, भरे ढल्छ, भोलि ढार्छ भन्दै धारे हात लगाइरहेका छन्। 2081 असार 17 गते संसदका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले बीच सहमति 7 बुँदे सहमति भएको थियो। त्यही सहमतिका आधारमा ओली 2080 साउन 30 गते प्रधानमन्त्रीमा नियुक्त भएका थिए। साउन 6 गते संसदमा विश्वासको मत लिँदै ओलीले दुई पार्टीबीचको 7 बुँदे सहमति पढेर सुनाएका थिए, जसमा ओलीको कार्यकाल 2 वर्ष रहने उल्लेख गरिएको छ। राष्ट्रिय सहमतिको सरकारको नेतृत्व सरकारको गठन भएको मितिले 2 वर्षसम्म नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले र त्यसपछि 2084 सालको निर्वाचनसम्म नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले गर्ने सहमतिमा उल्लेख गरिएको थियो। ओलीलाई यो विषयले भने तर्साइराखेको छ। सरकार बनेको केही समयदेखि नै सरकारको आयुबारे बोलेका ओलीले दुई दल बीचको सहकार्य पाँचौं महिनामा पुग्दा पनि दोहोऱ्याउँदै आएका छन्। दुई ठूला पार्टी मिलेर बनेको गठबन्धन सरकारका प्रधानमन्त्रीले नै बारम्बार सरकारबारे स्पष्टीकरण दिँदा संशय पनि उत्पन्न हुन थालेको छ। ठूला दल मिलेर बनेको सरकारले जनताका आशा अनुसार काम गर्नुपर्नेमा सरकारबारे स्पष्टीकरण दिँदै हिँड्नुपर्ने अवस्थाप्रति विभिन्न कोणबाट समेत हेर्न थालिएको छ। काम कारबाहीप्रति सहयात्री कांग्रेसले प्रश्न उठाउन थालेको छ। कांग्रेसका नेता शेखर कोइरालाले सरकारको कार्य प्रति सार्वजनिक मञ्चबाट असन्तुष्ट जनाउन थालेका छन्। उता शुक्रबार मात्रै महामन्त्री गगन थापाले जनताको आशा अनुसार सरकार सञ्चालन गर्न नसकेको टिप्पणीले सरकार ढल्ने सम्भावना प्रबल देखिन थालेको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल वायु सेवा निगमको जहाजमा हङकङबाट आएका एक यात्रुलाई अस्पताल पुर्याइसके मृत घोषणा गरिएको छ। निगमको RA 401 उडान मार्फत हङकङबाट काठमाडौँ आउने क्रममा जहाजभित्रै अचेत ताप्लेजुङका देवमान लिम्बूलाई एयरलाइन्सका कर्मचारीले आफन्तको जिम्मा लगाएको निगमका प्रवक्ता रमेश पौडेलले जानकारी दिएका छन्। उहाँ जहाजभित्र अचेत अवस्थामा भेटिएको र आफन्तहरू रिसिभ गर्न विमानस्थलमै आएको पाइएको छ। पौडेलले अनलाइन खबरसँग भने त्यसपछि नजिकको अस्पताल केएमसी पुर्याइएको र अस्पतालले मृत घोषणा गरेको पाइएको छ। जहाजमा अचेत अवस्थामा रहेका यात्रुको अवस्था के थियो भन्न नसकिने भएकाले विमानस्थलको आकस्मिक सेवा हेर्ने केएमसी अस्पतालमा पठाइएको समेत उनले जानकारी दिए। मृतक देवमान 53 वर्षका थिए। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। निलम्बित प्रहरी निरीक्षक इन्सपेक्टर बेनु कुमारी शाही अदालतमा उपस्थित भएकी छन्। आज आइतबार उनी ललितपुर जिल्ला अदालतमा हाजिर भएकी हुन्। भैँसेपाटीमा घर जग्गा कारोबारीलाई हनी ट्र्यापमा पारेर रकम असुलीको घटनामा उनलाई प्रतिवादी कायम गरेर प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले मुद्दा दायर गरेको थियो। व्यवसायलाई बलात्कार मुद्दामा फसाउँछु भन्दै हनी ट्र्यापमा पारेर रकम असुलीको आरोपमा भैँसेपाटी प्रभागमा कार्यरत सहायक हवलदार महेन्द्र हमाल, सुषमा विक र इटहरी घर भएका ताजमुल इस्लाम र भीमादेवी थापा पक्राउ परेका थिए। घर जग्गा कारोबारीबाट सो समूहले 30 लाख रुपियाँ असुलेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। दुई पटकमा 20 लाख नगद भीमा देवी थापाको खातामा जम्मा भएको प्रहरीको अनुसन्धानबाट स्पष्ट खुलेको हो। आफूसँग रकम असुल्न प्रहरी प्रभाग भैँसेपाटीकै इन्सपेक्टर बिनु शाही पनि मिलेको ती व्यवसायीले आरोप लगाएका छन्। यसअघि गृह मन्त्रालयले शाहीलाई निलम्बन गर्ने निर्णय गरेको थियो। धनकुटा घर भएर इटहरी बस्ने 19 वर्षीय सुषमा विकले असोज 6 मा भैँसेपाटी प्रभागमा आफूलाई एक पुरुषले गाली गलोच र धाप धम्की दिएको भन्दै उजुरी दिएकी थिइन्। अनुसन्धानको क्रममा घटना अन्यत्र मडिएको थियो र त्यसलाई मोडिफाई गरेर बिनुकुमारी शाहीको नेतृत्वमै हनी ट्र्यापमा पारेर 30 लाख रुपियाँ असुलेकी बिनुकुमारी शाही एकाएक फरार भएपछि आज भने उनी अदालतमा उपस्थित भएकी छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले वर्तमान सरकार राजनीतिक स्थायित्वका लागि बनेको बताएका छन्। नेपाल प्रेस युनियन कैलालीले धनगढीमा आयोजना गरेको पत्रकार सम्मेलनमा उनले संविधान संशोधन, स्थायित्व, आर्थिक अवस्था सुधार, विकास र सुशासनका लक्ष्यसहित सरकार बनेको बताएका हुन्। नेता डाक्टर शेखर कोइरालाले सो लक्ष्य अनुसार सरकारले जुनसुकै अवस्थामा पनि काम गर्नुपर्ने सुझाव दिएका छन्। यो अन्तिम विकल्पको सरकार हो। संसदका दुई ठूला दल मिलेर बनेको सरकारले पनि काम गर्न नसके देशमा अराजकता निम्तिन्छ भनेर धेरै विद्वानहरूले सचेत गराइराखेका छन्। हामीले पनि आफ्नो तर्फबाट यही कुरा भनिराखेका छौँ। अहिलेको सरकारलाई असफल हुने छुट छैन। उनले जोड दिएर भने कुनै पनि हालतमा अहिलेको सरकार अगाडि जानुपर्छ, आफ्नो म्यान्डेट पूरा गर्नुपर्छ। नेता डाक्टर शेखर कोइरालाले काङ्ग्रेस र नेकपा एमाले मिलेर मात्र संविधान संशोधन नहुने भएकाले अन्य सबै राजनीतिक दलबीच बृहत समझदारी गरेर निष्कर्षमा पुग्नुपर्नेमा जोड दिएका छन्। नेता कोइरालाले गेटा मेडिकल कलेजमा भौतिक संरचनालाई सदुपयोग गर्दै स्थापनाको लक्ष्य अनुसार तत्काल काम अगाडि बढाउनु पर्ने र त्यसमा आफूहरूले कोसिस गरिरहेको बताएका छन्। यसैगरी उनले एक वर्षभित्र पार्टीको 15औं महाधिवेशन गर्नुपर्ने दायित्व रहेकाले सोही अनुसार पार्टी जिम्मेवारीमा जुट्न सबैलाई आह्वान समेत गरेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पछिल्लो समय ओली सरकार ढलेर प्रचण्ड प्रधानमन्त्री बन्ने चर्चा चल्न थालेको छ। साथै अहिले सतहमा सत्तारूढ दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मञ्च सेयर गरेको घटनाले झन बढी चर्चा पाइराखेको छ। किर्तिपुरमा एनपीएलको खेल हेर्न पुगेका देउवा र प्रचण्ड एउटै मञ्चमा सँगसँगै देखिएका थिए। 5 महिना अघि गठन भएको केपी शर्मा ओली नेतृत्वको गठबन्धन सरकारमा तीव्र असहजता उत्पन्न हुन थालेको चर्चाका बीच देउवा र प्रचण्डले मञ्च सेयर गरेसँगै थप प्रश्न उब्जाएको छ। अहिले आम रूपमै ओली सरकार कहिलेसम्म टिक्ला भन्ने प्रश्न छ। प्रधानमन्त्री ओलीले समेत प्रत्येक सार्वजनिक कार्यक्रममा सरकारको आयुबारे वक्तव्य दिँदै हिँड्नु परेको छ। चीनको औपचारिक भ्रमणबाट फर्किँदा समेत ओलीले पहिलो अभिव्यक्ति नै सरकार ढल्दैन भन्ने गरेका थिए। अब करिब करिब 17-18 महिना मेरो पालो, त्यसपछि शेरबहादुर देउवाजीलाई हस्तान्तरण गर्छु। उहाँले 1.5 वर्ष चलाउनुहुन्छ, चुनाव गराउनुहुन्छ, हाम्रो चुनावसम्मको एग्रिमेन्ट छ। त्रिभुवन विमानस्थलमा चीन भ्रमणबाट फर्किएपछि ओलीले जस्ताको त्यस्तै भनेका थिए, जसलाई काङ्ग्रेस सभापति शेरबहादुर देउवा, महामन्त्री गगन थापा र एमाले महासचिव शङ्कर पोखरेलका अभिव्यक्तिले पनि भरथेक गरिराखेका छन्। प्रत्येक अभिव्यक्ति सरकार ढल्दैन भन्ने मात्रै छ। यैबीच भारतीय गुप्तचर एजेन्सी रका भूतपूर्व एजेन्ट लक्की विष्टको अभिव्यक्ति चर्चामा छ। उनले सार्वजनिक रूपमा ओली सरकारको आयु नै एक महिना भएको बताएका छन्। तपाईलाई अचम्म लाग्ला, तपाईले केही दिनपछि एउटा अर्को समाचार सुन्नुहुन्छ, नेपालको सरकार ढल्नेवाला छ। हालै नवभारत टाइम्ससँगको अन्तर्वार्ताका क्रममा विष्टले भनेका थिए। अहिले एकातिर सत्ता साझेदार दल दुई दल बीचमै गतिलो समझदारीको अवस्था देखिन्न। काङ्ग्रेसभित्र सरकारको कार्यशैलीलाई लिएर व्यापक असन्तुष्ट छ। इतर पक्षले खुलेरै सरकारको कार्यशैलीमाथि प्रश्न उठाइराखेको छ। सुशासनमा पुरै चुकेको देखिएको सरकारले डेलिभरी दिने सन्दर्भमा पनि आफूलाई सक्रिय देखाउन नसकेको आरोप सत्ताभित्रबाट लाग्न थालेको छ। सरकार बनिसकेपछि जुन आशा अनुरूप डेलिभरी हुनुपर्ने हो त्यो भइरहेको छैन, तर सरकारले गर्नुपर्ने डेलिभरी जसरी गर्नुपर्ने हो त्यसरी भइराखेको छैन भन्ने विषयमा प्रधानमन्त्री आफै सचेत रहेका छन्। जसरी सरकारमा कुद्नुपर्ने हो त्यसरी भइराखेको छैन। पछिल्लो समय काङ्ग्रेस र माओवादी फेरि नजिक हुन थालेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 31 जनालाई जिल्ला अदालत कास्कीमा मुद्दा दर्ता गरेको छ। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा उनी विरुद्ध 3वटा कसुरमा मुद्दा दर्ता भएको छ। लामिछाने सहित पूर्व डीआईजी छविलाल जोशी, लीला पच्छाई, रामबहादुर खनाल र कृष्णबहादुर गुरुङ विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा मुद्दा दर्ता भएको हो। कास्की जिल्ला अदालतका निमित्त श्रेष्ठदार ख्याम नारायण लामिछानेका अनुसार विभिन्न 8वटा कम्पनी विरुद्ध पनि मुद्दा दर्ता भएको छ। त्यस्तै 5 जनाको सम्पत्ति जफत गर्नुपर्ने सरकारी वकिलको कार्यालयको राय छ। समग्रमा 44 व्यक्ति र कम्पनीलाई प्रतिवादी बनाइएको निमित्त शीर्षदार लामिछानेले बताएका छन्। प्रहरीले रवि लामिछाने सहित 51 जनाबाट 1.5 अर्ब रुपियाँ बिगो असुल्नुपर्ने र सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा मुद्दा चलाउनु पर्ने राय दिएको थियो। लामिछानेको हकमा सहकारी ठगीमा 4 देखि 6 वर्षसम्म, सङ्गठित अपराधमा थप 50% सजाय र सम्पत्ति शुद्धिकरणमा 2 देखि 15 वर्षसम्म कैद र बिगोको दोब्बर जरिमाना लगाउनु पर्ने राय प्रहरी अनुसन्धान प्रतिवेदनमा उल्लेख गरिएको छ। जिल्ला सरकारी वकिल कार्यालयले सहकारी ठगीमा गत वर्ष मुद्दा दायर भएका 19 जना विरुद्ध कसुर र बिगो थप गर्दै पूरक अभियोग पत्र शुक्रबार नै अदालतमा दर्ता गरिसकेको छ। सहकारी ठगीका मुख्य योजनाकार जीवी राईलाई सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण र राष्ट्र ब्याङ्क ऐन विरुद्धको कसुरमा मुद्दा चलाइएको छ। साथै सूर्यदर्शन सहकारीको रकम अपचलन सम्बन्धी मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेकी पत्नी निकिता पौडेललाई पनि प्रतिवादी कायम गरिएको छ। पौडेललाई सम्पत्ति जफत गर्ने प्रयोजनको लागि प्रतिवादी बनाएर कास्की जिल्ला अदालतमा मुद्दा दायर गरिएको हो। सम्पत्ति जफत प्रयोजनको लागि उनीसहित 5 जनालाई प्रतिवादी कायम गरिएको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पौडेललाई पनि प्रतिवादी बनाएर अभियोग पत्र दायर गरिएको जिल्ला सरकारी वकिल कार्यालय कास्कीकी प्रमुख कमला काफ्लेले जानकारी दिइन्। रवि लामिछाने विरुद्ध कास्की जिल्ला अदालतमा 3वटा कसुरमा मुद्दा दर्ता भएसँगै उनकी श्रीमतीलाई पनि जोडेर मुद्दा दर्ता गरिएको छ। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू पोखरा केन्द्रित भएका छन्। रवि लामिछानेको रिहाईको आशा गरेर बसेका छन् र रवि लामिछाने सम्भवतः रिहाई हुने सम्भावना प्रबल देखिएको छ। उनीमाथि प्रहरीले सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधमा 8 पटक म्याद थपेर अनुसन्धान गरेको हो। सोही अनुसन्धान प्रतिवेदन प्रहरीले जिल्ला सरकारी वकिल कार्यालयलाई बुझाएपछि अध्ययन गरेर मुद्दा दर्ता गरेको हो। लामिछाने विरुद्ध अभियोग पत्र दायर भएपछि उनको सांसद पद के हुन्छ भन्ने चासोको विषय छ। अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने वा नपठाउने अथवा धरोटी तारिकमा छाड्ने विषयमा निर्णय सुनाएपछि मात्रै उनको सांसद पद जाने नजाने निर्णय हुने संविधानविद डा भीमार्जुन आचार्यले बताए। उनले हिमाल प्रेससँग भनेका छन्, प्रतिनिधि सभा नियमावलीले तारेक वा धरोटीमा छुटे निलम्बन हुने स्पष्ट भनेको छ, तर पूर्वपक्षका लागि थुनामा पठाएको खण्डमा भने निलम्बित हुने व्यवस्था छ। यसबारे प्रतिनिधि सभा नियमावली दफा 248(3) मा उल्लेख छ। प्रचलित कानुन बमोजिम 3 वर्ष वा सोभन्दा बढी कैदको सजाय हुने वा नैतिक पतन देखिने फौजदारी मुद्दामा अभियोगपत्र दायर भई निज पूर्वपक्षका लागि थुनामा रहेकोमा त्यस्तो थुनामा रहेको अवधिभर वा अदालतको आदेश बमोजिम पूर्वपक्षका लागि थुनामा बस्नुपर्नेमा त्यस्तो थुनामा नबसी फरार रहेको भएमा निजलाई सदस्यको हैसियतले कुनै कार्य गर्न वा कुनै अधिकार वा उन्मुक्ति प्राप्त हुने छैन र त्यस्तो अवधिभर निज निलम्बनमा रहने र पारिश्रमिक सेवा र सुविधा समेत स्थगित हुनेछ। अब लामिछाने सहितलाई अदालतले बयान लिनेछ। बयानपछिको थुन्चेक बहसमा थुनामा राखेर अनुसन्धान चलाउने वा बाहिरै बसेर मुद्दा लड्न मिल्ने भन्ने निर्णय भएपछि बाँकी कानुनी प्रक्रिया अगाडि बढ्ने आचार्यले बताए। कार्तिक 2 गते आफ्नै पार्टीको केन्द्रीय कार्यालय वनस्थलीबाट पक्राउ परेका लामिछाने कास्की प्रहरी हिरासतमा छन्। यस क्रममा उनलाई कास्कीसहित रूपन्देही, काठमाडौँ, चितवन र पर्सा पुर्याएर बयान लिएको थियो। गोर्खा मिडिया नेटवर्कमा रविका व्यावसायिक साझेदार बनेका पूर्व डीआईजी छविलाल जोशी, जितेन्द्रबाबु जीबी राईसँग मिलेर सूर्यदर्शन सहकारीको 3 करोड रुपियाँ भन्दा बढी अपचन गरेको आरोप उनलाई लागेको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सर्वोच्च अदालतले जनयुद्ध शब्दलाई असंवैधानिक ठहर गरेपछि 10 वर्ष सशस्त्र द्वन्द्व गरेर आएको नेकपा माओवादी केन्द्र क्रुद्ध बनेको छ। संघीय र मधेस सरकारको बजेटमा जनयुद्ध शब्द प्रयोग गरिएपछि त्यस विरुद्ध दायर गरिएको रिटमा सर्वोच्च अदालतले पक्षमा निर्णय सुनाएको हो। सर्वोच्चको संवैधानिक इजलासले 26 मङ्सिरमा गरेको निर्णय 4 पुसमा प्रमाणीकरण भएसँगै सरकारी कामकाजमा जनयुद्ध शब्द प्रयोग गर्न नपाइने भएको छ, जसबाट प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र चिडिएको मात्रै छैन, जनयुद्ध शब्दको रक्षार्थ कसरी अगाडि बढ्न सकिन्छ भनेर रणनीतिक विकल्पको खोजी गरिराखेको छ। सत्तारूढ दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले सांसदहरूले माओवादीले भन्दै आएको जनयुद्धलाई हिंसा भनेपछि संसदको गत वर्ष अधिवेशनमा हंगामा नै भएको थियो। सुरुमा एमाले सांसद योगेश भट्टराईले त्यस्तो टिप्पणी गरेपछि माओवादीले केही दिन सदन चल्ने दिएन, तर अन्तिममा अधिवेशन नै अन्त्य हुने भएपछि उनले आफ्नो अडान कायमै रहेको स्पष्ट पार्दै 10 वर्षीय बर्खे अधिवेशनको अन्तिम दिन अवरोध गरेनन्। अहिले अदालतबाटै जनयुद्ध शब्द प्रयोजनमा रोक लगाइएपछि यसलाई माओवादी नेताहरूले पूर्वग्राही भएको बताएका छन्। नेकपा माओवादी सचिव दीननाथ शर्मा अन्तर्राष्ट्रिय समुदायले समेत स्वीकार गरेको जनयुद्ध शब्द अदालतले अस्वीकार गर्नु पूर्वाग्रह नै भएको दावी गर्छन्। हामी जनयुद्ध गरेरै आएको हो, अदालतको निर्णयप्रति सम्मान छ, तर यो पूर्वाग्रह नै हो। उनी भन्छन्, संयुक्त राष्ट्रसङ्घले जनयुद्ध भनेर स्वीकार गर्छ, माओवादी भनेर स्वीकार गर्छ, तर यहाँ अदालत राजनीतिक पूर्वाग्रह राख्छ। अब थप कसरी अगाडि बढ्न सकिन्छ भनेर पार्टीमा छलफल चलिराखेको छ। अदालतको निर्णय सार्वजनिक भए लगतैदेखि माओवादी नेताहरूले यसप्रति असन्तुष्ट जनाउँदै आइराखेका छन्। माओवादी उपमहासचिव जनार्दन शर्माले जनयुद्ध शब्द प्रयोग गर्न सर्वोच्च अदालतले रोक लगाउनु लोकतन्त्रको उपहास भएको बताए। उनले फेसबुकमा लेखेका छन्, प्रतिबद्धता लोकतन्त्रको उपहास हो, जनयुद्ध तिमी प्रतिबन्धित भएछौ, जनयुद्धलाई चिसो सिँढीमा सडाउन चाहने टिप्पणी पनि शर्माको छ। उनले जनआकांक्षा पूरा गर्न नयाँ स्वरूपमा आउने उल्लेख गरेका छन्। युगको माग, युवाको दिमाग र प्रविधिको विकाससँगै जनआकांक्षा पूरा गर्न नयाँ स्वरूपमा नयाँ पहिचान बोकेर पुरानो नाल होइन वेब भनेर बनेर फेरि आउनेछौँ उनले भनेका छन्। देशको आवश्यकता पूरा गर्ने लक्ष्य बोकेर फेरि अभिभार पूरा गर्ने संकल्पसहित नयाँ पुस्ताको चाहना अनुसार एआईमा सवार हुनेछौँ। माओवादी सांसद माधव सापकोटाले पनि उपमहासचिव वर्षमान पुनकै कुरामा दृढता समर्थन जनाएका छन्। शर्माको स्टाटस सेयर गर्दै उनले भनेका छन्, दृढतापूर्वक समर्थन छ। माओवादीका अर्का उपमहासचिव शक्ति बस्नेतले जनयुद्धको वैधताका समयक्रमसँगै थप पुष्टि हुँदै जाने बताएका छन्। जनताले दृढतापूर्वक आत्मसात गरेका विषयहरूको वैधता र औचित्य समयक्रमसँगै थप पुष्टि हुँदै जाने उनको धारणा रहेको छ। उपमहासचिव बस्नेतले लेखेका छन्, एक प्रसिद्ध उखान छ कि यदि रेखा गणितका स्वयंसिद्ध तथ्यहरूले मानिसको स्वार्थमाथि प्रभाव पार्ने भए तिनीहरूको पनि अवश्य खण्डन गरिन्थ्यो होला। जनयुद्धलाई हटाउनु यो देशमा लोकतन्त्र नभई सरह भएको उनको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले संविधान संशोधनका लागि केही दिनभित्रै नेपाली काङ्ग्रेस र नेकपा एमाले संयन्त्र बनाउने बताएका छन्। गत असार 17मा काङ्ग्रेस र एमाले बीच भएको 7 बुँदे सहमतिमा संविधान संशोधन गर्ने विषय पनि उल्लेख थियो, तर उक्त विषय अहिलेसम्म अगाडि बढ्न सकेको छैन। महामन्त्री गगन थापाले आइतबार काठमाडौँ महानगरपालिका वडा नम्बर 30 को वडा सम्मेलनमा बोल्दै उनले सरकारमा सहभागी दुई ठूला राजनीतिक दल नेपाली काङ्ग्रेस र नेकपा एमाले संविधान संशोधनका लागि केही दिनभित्र नै संयन्त्र बनाएर काम सुरु गर्ने उनको भनाइ छ। उनले संयन्त्र बनाउँदा सोचबुझपूर्ण बनाइने र सम्हालिएर संविधान संशोधन गर्ने स्पष्ट पारेका छन्। अहिले संविधान संशोधनको बहस प्रारम्भ भएको छ। केही दिनभित्रमा नेपाली काङ्ग्रेस र नेकपा एमाले एउटा संयन्त्र बनाउँछ। अहिले आफ्नो बीचमा न्यूनतम संविधानमा चलाउन सक्ने विषयमा समझदारी कायम गर्छौँ। त्यसपछि अरू राजनीतिक दलहरूसँग पनि संवाद गर्छौँ। दर्शक महानुभाव, त्यसैगरी नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डा बाबुराम भट्टराईले प्रमुख तीन राजनीतिक दलहरू चरम भ्रष्टाचारमा डुबेको आरोप लगाएका छन्। जनकपुर धाममा नेपाल समाजवादी पार्टी नयाँ शक्ति मधेस प्रदेश कमिटिको कार्यालय उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। उनले नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाल नेकपा माओवादी केन्द्र र मधेसवादी राजनीतिक दलहरू चरम भ्रष्टाचारमा लिप्त रहेको उनको भनाइ छ। उनले आफूले गरेका भ्रष्टाचारहरू लुकाउन सरकार फेरिने र एकले अर्कोलाई आरोप लगाउने गरेको बताएका छन्। भ्रष्टाचार तन्त्रमा फसेको राजनीतिलाई भ्रष्टाचार रहित सुशासनयुक्त राजनीतिक स्थापना गर्ने र देशमा तीव्र विकास र समृद्ध ल्याउने एजेन्डा आफूले बोकेको उनको भनाइ छ। उनले देशको मुख्य समस्या गरिबी र बेरोजगारी रहेको भन्दै यसलाई हटाउन आर्थिक विकासमा केन्द्रित हुनुपर्नेमा जोड दिएका छन्। उनले देशलाई 20 वर्षभित्र गरिबीबाट मुक्त गर्ने, रोजगारी सिर्जना गर्ने गुरु योजना आफूले बनाएको बताएका छन्। भोट किनेर सत्तामा पुग्ने र पालै पालो देशलाई खोक्रो बनाउने काम भइरहेको भट्टराईको भनाइ छ। भ्रष्टाचार अन्त्य गर्न अधिकार सम्पन्न आयोग बनाउने र सबै भ्रष्टाचारीहरूको छानबिन गरेर कटघारामा उभ्याउने प्रतिबद्धता जनाएका छन्। सबै पार्टी जसरी चरम भ्रष्टाचारमा डुबेका छन्, नेताहरू सबै कमिसनखोरीमा गाँजिएका छन्। अन्तर्राष्ट्रिय स्तरका अर्बौं अर्बका भ्रष्टाचार छन्। त्यसैले यी ठूला ठूला नेताहरू पालै पालो सत्तामा बसेर आफ्नो भ्रष्टाचारको काण्ड लुकाउने प्रयत्नमा छन्। प्रत्येक पटक सरकार फेरिन्छ अनि एकले अर्कोलाई भ्रष्टाचारी भन्छ। संहिताका अपूर्णतालाई कानुनहरू छिटो बनाएर प्रदेश र स्थानीय तहलाई अधिकार सम्पन्न बनाउने बताएका छन्। केन्द्र र प्रदेशमा प्रत्यक्ष निर्वाचित कार्यकारी र पूर्ण समानुपातिक संसद मोडलबाट जाने गरी आफूहरू अगाडि बढ्ने भट्टराईको भनाइ छ। त्यसैगरी तपाईँले नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले पार्टी एमाले केन्द्रीय सचिवालयको बैठक बोलाएको छ। आगामी बुधबार पुस 10 गते ललितपुर च्यासल स्थित एमाले केन्द्रीय कार्यालयमा बैठक डाकिएको एमाले केन्द्रीय प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिएका छन्। उनका अनुसार बैठकमा केन्द्रीय कमिटी बैठकको तयारी, केन्द्रीय कमिटी बैठकको कार्यसूची, केन्द्रीय संगठन विभागको संगठन विस्तार आयोजना रहेको छ। साथै पछिल्लो समयमा सरकार ढल्ने सम्भावना दिनका दिन बढ्दै गएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो बचाउ गर्दै गर्दा यता भने काङ्ग्रेसका दोस्रो स्थानका नेताहरू प्रचण्डलाई भेट्न खुमलटार बारम्बार गएको समाचार आइराखेको छ र भारतीय गुप्तचरले भनेका अनुसार एक महिनाभित्र यो सरकार उलटफेर हुने र सरकार केपी शर्मा ओली प्रतिपक्षमा पुग्ने सम्भावना देखिएको छ। रवि लामिछाने सम्भवतः आज छुट्ने सम्भावना देखिएपछि रवि लामिछाने यदि छुटेको खण्डमा यो सरकार तुरुन्तै ढल्ने सम्भावना पनि देखिएको छ। पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हिरासतमा बसेसँगै यो सरकार केही समयको लागि अडिग रहेको होइन भने यो सरकार कतिपटक ढलिसक्थ्यो।